पश्चिम एसियामा जारी द्वन्द्वको प्रभाव नेपाली जनजीवनमा प्रत्यक्ष रूपमा देखिन थालेको छ। विश्वव्यापी आर्थिक अस्थिरतासँगै आयातमा निर्भर नेपालको अर्थतन्त्र यसबाट अछुतो रहन सकेको छैन। दैनिक उपभोग्य वस्तुदेखि खाद्यान्नसम्मको मूल्यवृद्धिले नेपाली उपभोक्ताको भान्सा महँगिँदै गएको छ। विशेष गरी खानेतेलको मूल्यमा उल्लेख्य वृद्धि भएको छ। केही समय अघिसम्म प्रति लिटर 250देखि 255 रुपैयाँ पाइने खानेतेल हाल 325 रुपैयाँसम्म पुगेको छ। खुद्रा व्यापार सङ्घका अनुसार कच्चा पदार्थको आपूर्तिमा आएको अवरोधका कारण मूल्य निरन्तर बढिरहेको छ। नेपालले खानेतेलका लागि आवश्यक कच्चा पदार्थ मलेसिया, युक्रेन, अर्जेन्टिना, ब्राजिल र क्यानाडाबाट आयात गर्ने भएकाले अन्तर्राष्ट्रिय आपूर्ति प्रणालीमा समस्या आउँदा सिधा असर देखिएको हो।
अहिले तत्काल चाहिँ देखिएको मूल्यवृद्धि भनेको खानेतेलमा चाहिँ ढ्याक्कै देखियो हैन, तर अरूमा खासै त्यस्तो देखिएको छैन हैन। भए पनि 5 रुपियाँ तलमाथि परेको हैन, यस्तो यस्तो खालको चाहिँ देखियो। त्यही कारणले गर्दाखेरि यो मध्यपूर्वको युद्धले बजारमा यो खाद्यान्नहरूमा जसरी बजारमा हल्ला भयो त्यो अनुसार मूल्यवृद्धि ढ्याङ्गै भयो भन्ने चाहिँ त्यस्तो चाहिँ हामीलाई चाहिँ लागिरहेको छ। आपूर्ति चाहिँ हैन पर्याप्त मात्रामा छ, खाद्यान्नहरूको स्टकहरू छ हैन। त्यो भएकै कारणले गर्दाखेरि चाहिँ अहिले तत्कालै भाउ नबढ्या हो। तर यो बिस्तारै सिद्धिँदै जान्छ र यो भनौँ न यो लम्बिँदै गयो भने त त्यसको असर त परिहाल्छ नि त। अहिलेसम्म हामीले न्युज हेर्दाखेरि अब हप्ता दिनमा सिद्धिन्छ भन्छ नि त हैन, हप्ता दिनमा वार सिद्धिन्छ भन्छ, वार्ता भएको छ भन्छ हैन। त्यो भन्दाखेरि त्यही साइकोलोजीमा बसिरहेको छ कि व्यवसायहरू पनि, खास गरेर ठुला व्यवसायहरू हैन। त्यसले गर्दाखेरि मात्रै यो अहिले भाउमा चाहिँ असर नदेखिया हो। तर यो पछि चाहिँ यो लम्बिँदै गयो भने, यहाँ पनि सामान सिद्धिँदै गयो भने त त्यसको असर त परिहाल्छ नि त।
पेट्रोलियम पदार्थ र खाना पकाउने ग्यासको अभावले उपभोक्तालाई थप समस्यामा पारेको छ। महिनौदेखि ग्यास नपाएको गुनासो बढिरहेको छ। सरकारले ग्यास अभाव व्यवस्थापनका लागि आधा सिलिन्डर वितरणको व्यवस्था गरे पनि त्यो पर्याप्त देखिएको छैन। उता छिमेकी भारतले भने द्वन्द्व सुरु हुनासाथ पेट्रोलियम खपत घटाउने उपाय लागू गरिसकेको छ। तर नेपालमा भने अझै सवारी साधन जोर बिजोर चलाउने र पेट्रोलियम पदार्थको खपत घटाउने भनेर छलफल चलिरहेको छ। अर्थविदहरूका अनुसार हालसम्म रेमिट्यान्समा ठूलो गिरावट नदेखिए पनि द्वन्द्व लम्बिँदै गएमा वा क्षेत्रीय युद्धमा परिणत भएमा खाडी मुलुकको अर्थतन्त्र प्रभावित भई त्यसको प्रत्यक्ष असर नेपालमा पर्न सक्ने जोखिम छ।
दबाब सिर्जना भइसक्यो। हामीलाई चाहिने तेलको आपूर्तिमा कमी हुन थालिसक्यो, अन्य कुरामा अप्ठ्यारो पर्न थालिसक्यो। यसको प्रभाव त युद्ध लम्बियो भने असाध्यै हामीले थेग्नै नसक्ने खालका प्रभावहरू देखिन थाल्छन्। अहिलेदेखि नै होस पुर्याउनु पर्छ।
द्वन्द्वको असर उद्योग क्षेत्रमा पनि गम्भीर रूपमा देखिन थालेको छ। विशेष गरी प्लास्टिक जन्य उद्योगहरू कच्चा पदार्थको अभावका कारण सङ्कटमा परेका छन्। ढुवानी अवरुद्ध हुनुका साथै कच्चा पदार्थको मौजदात सकिँदै जाँदा कतिपय उद्योग बन्द गर्नुपर्ने अवस्था आएको छ। उद्योगहरूले प्रयोग गर्ने कच्चा पदार्थको मूल्यमा करिब 62% सम्म वृद्धि भएको दावी गरिएको छ। यसैगरी खानेपानीको आपूर्तिमा समेत असर परेको छ। मिनरल वाटर र जार पानीको उत्पादनमा प्रयोग हुने सामग्री महँगिँदा 1 लिटर बोतलमा 1 रुपैयाँ र जारमा करिब 50 रुपैयाँसम्म मूल्यवृद्धि भएको छ। समग्रमा पश्चिम एसियाको द्वन्द्वले नेपाली जनताको दैनिक जीवनलाई गम्भीर रूपमा प्रभावित पारिरहेको छ। भान्सादेखि उद्योगसम्म यसको प्रभाव फैलिँदै गएको छ। यस्तो अवस्थामा नेपाल आयल निगमले अनावश्यक ग्यास सञ्चय नगर्न आग्रह गरेको छ भने वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले मूल्यवृद्धि र कालोबजारी विरुद्ध अनुगमन तीव्र बनाएको जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावत, काठमाडौँ।